यो दृश्य हो ललितपुर स्थित नेपाल स्नेही काख आमा घरको। यहाँ यस्ता धेरै व्यक्तिहरू छन् जो केही समय अघिसम्म सडकमा निकै दर्दनाक जिन्दगी बाँचिरहेका थिए। जिन्दगीका विभिन्न मोडहरूमा विविध कारणवश विक्षिप्त भएर मानसिक सन्तुलन गुमाएका यिनीहरूलाई श्री स्नेहा पोखरेल आमाले यहाँ ल्याएर लामो समयको उपचारपछि सामान्य अवस्थामा फर्काउने प्रयास गरिरहेका छन्। यतिखेर
अनि छोराछोरी कहाँ छ रे?
जर्मनीमा।
हामी कहाँ छौँ?
हामी कुन त नेपालमा होइन?
उहाँलाई बल्ल बल्ल सिकाएको, नेपालमा नभए अमेरिकामा छु भन्नुहुन्थ्यो। हामी के अरे नेपाल प्लेन चढेर जाने कि होइन गाडी चढेर?
गाडी चढेर जाउँ न।
अनि जर्मन नि?
गाडी चढेर है।
अनि प्लेनमा?
प्लेनमा पैसा छैन।
यस्तो गर्नुहुन्छ। तपाईँलाई कसको माया लाग्छ भनिदिनु त?
आमाको माया लाग्छ।
आमाको माया लाग्छ, जानुपर्छ हो। प्लेनमा जानुपर्छ भनेपछि जानुपर्छ। हस्, लान्छु बाबा लान्छु। प्लेनमा, कागजको प्लेनमा जाने हस्, अरू प्लेन मलाई बनाउन आउँदैन।
कतिपय त सामान्य अवस्थामा आएर आफ्ना घर समेत फर्कन सफल भएका छन्। यहाँ सडक बालबालिकादेखि मानसिक सन्तुलन गुमाएकाहरूलाई यसरी नै संरक्षण गरिरहेका छन् श्री स्नेहा पोखरेल।
नाच्नु नि त, मेरी होए मेरी, सुन सुन होए मेरी, मेरीले आज के उसको नाम चाहिँ राख्नै पर्छ गीतमा, फेरि नाच्दैन होइन। अब तपाईँको कुनै गीत गाइदिउँ? वाइबा हो या वाइबा भनौँ? एउटा गीत गाइदिनु न त।
ताराको आँखामा कारै संसार, फुलको आँखामा फुलै संसार।
पिज्जा खाँदै लागेको माया छुट्टै चिगम चबाउँदै, आज रोटी खान्छु म त रातमा फोनमा झिङ्गा चपाउँदै।
जामा बिगाउमा आएको छ खुसियाली मनमा छाएको छ, पढ्ने लेख्ने चासो भएको छ।
कुनै कुनै बेला एक पोका नुनसम्म किन्ने पैसा हुँदैन उनीसँग, तैपनि अलिकति पनि हिम्मत हारेकी छैनन् उनले। आफूसँग नभए पनि यताउति सरसापट गरेर यिनै दिन दुखीहरूको सेवा गर्न पाउँदा निकै भाग्यमानी ठान्छिन् उनी।
नाम मेरो अम्बिका हो, एनएसके चाहिँ थर, काठमाडौँको ललितपुर कुसुन्ती हाइट घर, ए होइन भने कलिलो तामालाई सोन्नु सामालाई। अब अर्को गाउँछ है। अहिले एनएसकेमा छु, डिप्रेसन त मलाई ठिक हुँदैछ, अरूलाई नि ठिक पार्ने छु। यति नै हो।
ल, thank you so much.
पहिला किचनमा थिएँ, अनिखेर अर्कै गीत बनाएको थिएँ। अहिले किचनमा छुइनँ म, उहाँ अर्कै साथीले गर्छ, म चाहिँ उता नि हेर्छु यता नि हेर्छु, त्यही भएर अर्कै गीत छ, अनि त्यही भएर नगाएको।
ए राम्रो। अनि किचनको गीत छैन हजुरको?
किचनको छ, किचनको नगाउने।
गाइदेऊ ल, गाइदेऊ।
गाउनु।
बिहान उठ्छु हात मुख धुन्छु, हात मुख धुन्छु, चिया पकाई खाजा नि बनाउँछु, अहिले एनएसकेमा छु।
नाच्देऊ न तिमी।
डिप्रेसन त मलाई ठिक हुँदैछ, अरूलाई नि ठिक पार्ने छु।
आहा, ऊ नाचे हेर्छु न, हेर्दैछु रे, ऊ नाचेको छ अरे, हेर्नु ल, नाच्देऊ ल, नाच्देऊ ल।
खाना खाने बेलामा यिनीहरूलाई विशेष अनुशासन सिकाइएको छ। प्रार्थना गरेर मात्रै सबैजना एकैसाथ यसरी खाना खाने गर्छन्।
ल है, सबैले यसरी हात जोड्नु। हरि र दाता, हरि र भोक्ता, हरि र अन्नम प्रजापति, हरि र विप्र, शरीर यस्तो भोक्ते भोजायते हरि, अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर। ए भगवान, हामीलाई यो खाना जुटाइदिनु हुने सहयोगी हातलाई आशिष दिनुहोस्, सधैँ उहाँहरूलाई सफल बनाउनुहोस्, उहाँहरूको घरमा सुख, शान्ति र खुसीले साथ दियोस्।
उहाँलाई सधैँ सफल बनाउनुहोस्। धन्यवाद। ल ग्वाम ग्वाम खाइहाल्ने। हजुर हस् हजुर, म नि खान्छु।
काखमा च्यापिरहेको यी भविष्य पनि कुनै समय पशुपति क्षेत्रको डस्टबिनबाट सालनाल सहित उठाएर ल्याएकी थिइन् उनले। यस्ता थुप्रै किसिमका दृष्टान्तहरू छन् यहाँ। आखिर श्री स्नेह आमाले यस्तो मानव धर्मको कार्य गरिरहँदा कतिसम्मको दुःख खेप्नु परेको छ त? अबको योजना के छ त उनीसँग? प्रस्तुत छ उनै मनकारी आमा श्री स्नेहा पोखरेलसँग गरिएको विशेष कुराकानी।
जस्तो यहीँ आइसकेर जसरी अहिलेको वर्तमान समयमा उहाँहरूको भविष्यको होइन लगायत कतिपय भनौँ न जीवनको एउटा बाटो छोडेर अर्कैमा लागिसकेकाहरूलाई फेरि धारमा ल्याउने तपाईँले जुन प्रयत्न गरिरहनु भएको छ त्यो एकदमै सराहनीय होइन काम भयो। अब यो हिसाबमा कुरा गर्दाखेरि उहाँहरूको कतिपयलाई त तपाईँले सामान्य नर्मल दैनिकीमा फर्काएर फर्काइ पनि सक्नुभयो। 29 जना जति कति भन्नुभयो होइन?
हजुर, 29 जना, अझै 2 जना घर जाँदै पनि हुनुहुन्छ हामी बिचबाट। 29 जना, अब 32 31 जना जति चाहिँ घर फर्काउने भयौँ हामी, सफल भयौँ यो चाहिँ।
यो जसरी उहाँहरू सामान्य अवस्थामा फर्किसक्नुभयो, उहाँहरूको पृष्ठभूमि थाहा पाउँदा कतिपय त अलि भनौँ न शिक्षित वर्गको परिवारबाट, अलि सम्पन्नशाली परिवारबाट पनि आएको त्यस्तो छ उदाहरण?
एकदमै। हामीले वकिलको श्रीमतीदेखि लिएर बिजनेसम्यानको फ्यामिलीदेखि लिएर अब्रोडमा घर भएको र बालुवा चाल्नेसम्म हामीले रेस्क्यु गरेका छौँ होइन। अनि कतिलाई चाहिँ घर फर्काउन सफल भएको छैनौँ, सबै निको भइसकेर पनि घरहरू भत्केको होइन, घरै नभएको, फ्यामिली नै नभएको चाहिँ यहाँ हुनुहुन्छ। अनि घर भएको होइन, अलि राम्रो शिक्षित फ्यामिली अनि आफ्नो बिरामीलाई केयर गर्न सक्ने र उहाँहरूलाई चाहिँ हामीले फर्काएछौँ। त्यही उहाँहरू नै 29 अब होइन, उहाँहरूमध्ये नै 29 अनि अझै 2 जनाले चाहिँ हामी केयर गर्न सक्छौँ भनेर अझै आफैले आफ्नो औषधि खाने ज्ञान भइसक्यो। अब 2 जनालाई चाहिँ उहाँहरू चाहिँ औषधि खाएन भने चाहिँ म फेरि गाह्रो अवस्थामा पुग्छु है भन्ने भइसक्नु भएको छ। हजुर, त्यो भइसकेको छ। अब चाहिँ डर छैन 2 जनालाई चाहिँ। हो, यसरी चाहिँ फर्काउँदैछौँ।
अब यो औषधिकै कुरा हामीले अघिदेखि गऱ्यौँ, मासिक कति जति लाग्ला औषधिमा मात्र?
हाम्रो लगभग सबै औषधि गरेर 35 जति लाग्छ अहिले। हजुर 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 हजुर।
अब आफ्नो व्यक्तिगत जीवन कहिलेकाहीँ हुन त हजुरले भन्नुहुन्छ उहाँहरूकै सेवामा होइन, पछिसम्मै अब यसलाई अझ यो मानव धर्ममा अझ अगाडि बढौँ होइन, मानवीयतामा भन्ने कुरा त छँदैछ। यद्यपि कहिलेकाहीँ व्यक्तिगत जीवनमा फर्केर हेर्नुहुन्छ कि हुन्न, म के गर्दैछु अथवा मैले वैवाहिक जीवनतिर नै प्रवेश गर्नु पर्ला अथवा त्यस्तो खालको कुराहरू आउँछ आउँदैन मनमा, परिवारबाट पनि कुरा आउँछ होला, के हुन्छ?
परिवारबाट त मलाई यो वर्षदेखि छुट छ। मेरो मम्मीले चाहिँ यो सेवा गरिरहेछौ होइन, तिमीले राम्रो गरिरहेछौ, अब उतापट्टि पनि एउटा भूमिका हुन्छ नि त, त्यहाँ कर्तव्य हुन्छ। मैले 100% यहाँ दिन त सक्दिनँ, अनि यहाँ नदिन सकेपछि उता कि उता माइनस हुनु पऱ्यो कि यता माइनस, बरु 100% दिउँ न भन्ने हो होइन। अनि मैले के नै गरेको छु र जस्तो लाग्छ। यदि मेरो मम्मी, मेरो दाई, मेरो फ्यामिलीको कुनै पनि सदस्य यो अवस्थामा हुनु पऱ्यो भए त मैले गर्नै पर्थ्यो नि त होइन। मैले एकजनालाई गर्ने टाइममा चाहिँ यति धेरैजनालाई गर्न पाएको छु। उहाँहरू मेरै फ्यामिली हो। मैले खासै केही गरे जस्तो लाग्दैन र मैले केही अचिभमेन्ट गरेको छु जस्तो पनि लाग्दैन। त्यही भएर मलाई यो एकदम सामान्य लाग्छ यो कुराहरू।
व्यक्तिगत जीवन, व्यक्तिगत व्यवहार, घर व्यवहार बसाल्ने त्यतातिरको सोच अहिले छैन त्यसो भए?
छैन त्यो। अब मैले बिहा गरेँ नि मैले बच्चा नै खेलाउने हो होइन, अब नगरे पनि बच्चै खेलाउने हो, एउटै छ मलाई चाहिँ।
आमाको माया, आमाकै होइन त्यो, उहाँहरूले मम्मी नै छान्नुहुन्छ, तपाईँ उमेर आफूभन्दा आफ्नै बुवा मम्मीको उमेरकाले पनि तपाईँलाई आमा भन्नुहुन्छ होला।
हजुर हजुर हजुर।
हजुर, यो 6 महिनाको बाबुले बोल्न नजानेको बच्चादेखि लिएर 60 वर्षको आमाले सुद्धा मलाई आमा भन्नुहुन्छ। अझै एकजना 60 वर्षको आमा हुनुहुन्छ, उहाँलाई आमा भन्नु आउँदैन, अम्मा भन्नुहुन्छ। उहाँ चाहिँ इन्डियन बोल्नुहुन्छ होइन, हाम्रो तराईतिरको हुनुहुन्छ, अम्मा भनेर भन्नुहुन्छ कि। हो, यस्तो यो सुन्दाखेरि यो नै मेरो व्यक्तिगत जीवन हो। जहाँ भए पनि मान्छेले एक ठाउँमा बस्ने, सास फेर्ने होइन, जिउने हो, जहाँ पनि खुसी हुने हो। र म यो ठाउँमा एकदमै खुसी छु। त्यही भएर चाहिँ यो मेरो व्यक्तिगत जीवन हो भने मलाई त्यस्तो लाग्छ। मलाई त्यो मेरो व्यक्तिगत जीवन मैले कतै सुम्प्या छु जस्तो लाग्दैन। म बरु जोइन्ट फ्यामिलीमा बसेर एकदम व्यक्तिगत जीवनलाई अझै रङ भरिरहेको छु जस्तो लाग्छ।
भनेपछि हजुरको जुन यो संस्था अगाडि बढाइरहनको लागि अहिले सहयोगी हातहरू केही भयो भने कुनै निश्चित रूपमा यहीबाट डोनेसन आउँछ भन्ने त्यस्तो छैन?
छैन हजुर, होइन, छँदै छैन भन्यो भने मलाई पाप लाग्छ होइन। हामीलाई 5 जना हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको छ होइन। अनि अरू चाहिँ बर्थडे मनाएर, तिथि मनाएर अक्युजन पऱ्यो भने कहिले यहाँ गुन्द्रुक पनि हुँदैन होइन, कहिले चाहिँ यहाँ 3 छाक एकदम मिष्टान्न भोजन, अझै 4 छाक पनि हुनसक्छ। ओ यस्तो हुन्छ कि। अनि यो रेगुलर नभएको भएर चाहिँ।
हजुरलाई यो आफ्नो संस्था चलाउन भनौँ, उहाँहरूको पेट पाल्न, उहाँहरूको गाँसबास कपासको कुरा हामीले गऱ्यौँ नि, कहिलेकाहीँ धौधौ भएको स्थिति पनि होला है। अहिले कति त्यो समयदेखि त्यो छैन अथवा छ, के छ?
अहिले नै पनि हुन्छ। अस्ति भर्खर दसैँमा चाहिँ कस्तो नि, एकजनाको बर्थडे पऱ्यो होइन, भन्नाले दसैँतिर ल म तपाईँहरूलाई चाहिँ सिलासमा म्याम होइसिन्छ, हामीलाई चाहिँ दसैँ यस्तो अकेजन बर्थडेमा सम्झिसिन्छ होइन उहाँले, म ल खसी ल्याइदिन्छु दसैँमा चाहिँ खुसी भएर म सिलासमा म्यामले ल्याइदिन्छु, खसी ल्याइदिन्छु। हाम्रो आँगनमा खसी पनि छ हेर्छ, उहाँहरू चाहिँ मासु पनि खानुहुन्छ, अनि त्यही भएर चाहिँ आँगनमा खसी पनि छ। त्यो दिन बच्चाको दुध पनि छैन हेर्छ है। अब दाताले खसी ल्याइदिन्छ, हेर्दाखेरि सबैलाई सम्पन्न होइन, खसी पनि छ, खसी छ, हेर्दाखेरि छैन भन्यो भने चाहिँ हेर यिनीहरूले चाहिँ खसी छ छैन भन्यो भन्ला।
खसी आइपुग्यो
तर त्यो दुध सिद्धेर मैले मेरो दाइलाई फोन गरेर चाहिँ दाइ मलाई चाहिँ 4 प्याकेट दुध यो दसैँमा चाहिँ खानालाई चाहिँ मलाई मद्दत गर्नु न भनेर फोन गर्ने दिन पनि थियो अस्ति भर्खर दसैँमा। हो, यस्तो यस्तो समस्या, कहिले के को आवश्यकता, अति नै आवश्यकता, कहिले औषधिकै आवश्यकता परिदिन्छ हेर्छु। दाल चामल होइन टन्न हुन्छ भान्सामा, खाना पाकिरहेको हुन्छ, सबै भाँडा भरि हुन्छ, तर त्यो एउटा ट्याब्लेट भएन भने यो सबै जेरो हो। फेरि 3 वर्ष 4 वर्ष लाएर अथवा 6 वर्ष लाएर निको पारेका हुन्छौँ, त्यो त्यति लामो प्रोसेस, एउटा औषधि छैन भने उहाँहरू फेरि आज नखाएर के भयो त होइन, पुरै साम्राज्य नै भत्किन्छ कि, उहाँहरू जेरोमै आइपुग्नुहुन्छ। हो, यस्तो डर हुन्छ होइन। अनि त्यो भएको हुनाले कहिले के को अभाव, कहिले के को अभाव, अभावले चाहिँ भरिपूर्ण अहिले पनि छैनौँ होइन। अब छत भनेको कुरा त अलिकति टाइम दिनु न मलाई भनेर 2 महिना 3 महिनाको होइन टाइम लिन सकौँला, तर यो औषधि भने अझै गहन कुरा हुँदो रहेछ, गहकिलो कुरा हुँदो रहेछ, चाहिने नै हुँदो रहेछ कि।
अब हजुरले अघि पनि भन्नुभयो, हुन त यो सरकारको कुरामा अलिकति जान आँटेँ मैले होइन, हुन त कतिपय कुराहरू मन्त्रालय धाउने, प्रपोजल पनि गर्दा पनि कतिपय वास्ता नहुने पनि हुन्छ होइन। तपाईँ एउटा नागरिक, म एउटा नागरिक, हामीले कुनै न कुनै माध्यमबाट सरकारलाई कर तिरिरहेका हुन्छौँ, राज्यलाई होइन। एउटा व्यक्तिगत जीवनमा त हामीलाई फिल हुन्न कि राज्यले के गर्नु पर्थ्यो अथवा भनौँ न केही न केही। अब हजुरले यत्रो धेरैको गरिरहँदाखेरि तपाईँ प्रेरणाको स्रोत पनि हुनुहुन्छ, कतिपय अप्ठ्यारा गल्लीहरू उक्लिनको लागि केही सहयोग हुन्छ कि भनेर सरकारमा पनि कतिपय अवस्थामा पुग्नुभयो होला। यो स्टेजबाट हेर्दा के सरकारप्रति के केही सहयोग माग्नुभयो कि भएन, गुनासो केही हुन्छ कि के हुन्छ?
कस्तो भने अब उहाँहरूलाई हामीप्रति जानकारी छैन होला, जस्तै उहाँहरूलाई हामीले चिन्छौँ, हामीलाई उहाँहरूले नचिनेको पनि हुनसक्छ। तर हाम्रो कुरा त्यहाँसम्म, हाम्रो आवाज त्यहाँसम्म पुग्यो भने चाहिँ हामी सकारात्मक सोचमै छौँ। यो चाहिँ मेरो मात्र परिवार नभएर समाजको, यो देशकै परिवार हुनुहुन्छ, अवश्य सुनवाई हुन्छ कि भन्ने आशा चाहिँ छ देशप्रति चाहिँ। अनि उहाँहरूले गरिदिनु भयो भने चाहिँ अझै हामीले होइन उहाँहरूलाई चाहिँ 101% हामीले चाहिँ उहाँहरूको स्याहार सुसारमा लाग्न पाउँथ्यौँ।
एकदमै, किनभने वास्तवमा यो सरकारले पनि गर्नुपर्ने दायित्व होला, किनभने मौलिक हकमा अहिले संविधानमा कसैलाई आवासविहीन बनाइने छैन होइन, कसैले भोको बस्नु पर्ने छैन भन्ने धेरै कुराहरू छन् नि त। त्यो एउटा राज्यले गर्ने कुरालाई तपाईँले गर्दै हुनुहुन्छ, त्यो हिसाबमा पनि जे होस् भनौँ न सरकारको तर्फबाट पनि केही भनौँ न संरक्षण होस् अथवा केही सहयोग होस् भन्ने हिसाबमा तपाईँले जति धाउनुभयो यद्यपि पोजिटिभमै हुनुहुन्छ अझै पनि।
एकदमै पोजिटिभमा छु, किनभने हाम्रो जनताले त यति धेरै गर्नुहुँदो रहेछ। हेर्छ त 9 वर्ष घिस्रिसक्यौँ होइन, अब सरकारले नै चाहनुभयो भने झन् के हुन्छ होला, इमेजिन गरौँ न होइन, तर चाहनु चाहिँ पर्यो।
एकदमै महत्त्वपूर्ण यहाँको कार्य, यो सामाजिक कार्य भनौँ, एउटा उदाहरणीय कार्य अगाडि बढ्दै जाओस्। हामी अन्तिम अन्तिममा पनि छौँ। यद्यपि म तपाईँलाई थोरै सम्झाउन चाहन्छु, यो 47 जना अहिले हुनुहुन्छ स्टिल, कतिपय फर्किसक्नुभयो 29 जना जति। यी धेरै केसहरू फरक फरक पृष्ठभूमि, धेरै धेरै आफ्नै कथा हुन्छ नि, तैपनि हजुरलाई बिर्सिनै नसक्ने क्षण यी भनौँ न उहाँहरूको मध्ये एक दुईवटा भन्नुपर्दाखेरि त्यस्तो क्षण कुन कुन छ?
म यो धरतीमा जन्मेपछि होइन हरेक व्यक्तिको चाहिँ एउटा नोबल बन्दो रहेछ कि। मैले अहिले आएर चाहिँ होइन हरेकलाई पढेँ, यहाँ सबैको स्टोरी थाहा भयो, सबैको चन चन कति लाग्यो, ज्ञानी छ, एकदमै ज्ञानी छ। कसैको स्टोरी पनि त्यस्तो होइन लाइटै छैन। यो अवस्थामा मनोरोगी हुनुमा चाहिँ ठुलो हात हुँदो रहेछ पछाडि होइन, ठुलो घटनाहरू घट्दा रहेछन्। अनि अझै एकजना बिरामी चाहिँ यो चाहिँ कस्तो नि अचम्म लागेको घटना मलाई, एकजना बिरामी चाहिँ हामीले मसान घाटमा भेटायौँ, जुन चाहिँ हामीले 3 वर्ष राम्ररी पालेको बिरामी हराउनु भयो। अनि उहाँलाई रेस्क्यु गर्न खोज्न जाँदा 27 दिनमा भेटायौँ। 27 दिनमा भेटाउँदा उहाँ चाहिँ मसान घाटमा हुनुहुन्थ्यो। अनि त्यो मसान घाटमा उहाँ चाहिँ 10 वर्ष नै त्यहीँ सुत्नु हुँदो रहेछ। हामीले रेस्क्यु गरेर ल्याएको समय चाहिँ उहाँहरू त्यहाँ हुनुहुन्न रहेछ, नभए मसान घाटमै सुत्नु हुँदो रहेछ। मसान घाटमा किन सुत्नुहुन्छ भनेपछि चाहिँ उहाँको श्रीमानलाई जलाउँदा जलाउँदै चाहिँ उहाँ मनोरोगी हुनुभएको रहेछ। अनि उहाँको माइती कहाँ छ चाहिँ अहिलेसम्म खुल्या छैन, तर उहाँ सिङ्गल फ्यामिली हुनुहुँदो रहेछ, दुईवटा बच्चा हरा छ, त्यो कहाँ छ थाहा छैन होइन। अहिले जवान भइसक्यो बच्चा भन्नुहुन्छ टोलको मान्छेहरूले, तर बच्चा कहाँ छ थाहा छैन। उहाँ चाहिँ मसान घाटमै रुमलिने होइन, मसान घाटतिरै चाहिँ रुने, रातभरि चाहिँ कराउने, अनि त्यो मसान घाटमा कुरा गर्ने त्यस्तो गर्नुहुन्थ्यो अरे कि। अनि उहाँको त्यो कुरा सुन्दा चाहिँ हुन्छ नि एक प्रकारले अचम्म, कुन संसारमा छु म होइन, यस्तो पनि हुँदो रहेछ। हामीले जुन हुन्छ नि थिएटरमा गर्ने भूमिकाहरू चाहिँ यी काल्पनिक हुन् भन्ने घटनाहरू चाहिँ रियलमा पनि हुँदो रहेछन् है, यो चाहिँ जीवित हुँदो रहेछन्। यो कथाहरू चाहिँ हरेकको लाइफमा चाहिँ एउटा नोबल बन्दो रहेछ, त्यो पनि बेस्ट नोबल बन्दो रहेछ भन्ने चाहिँ मैले त्यो दिन चाहिँ मलाई त्यस्तो लाग्यो कि हो यो चाहिँ। अनि उहाँ लिएर आउँदा पनि किन तपाईँले त्यहाँ कुरा गरे भन्दा मेरो बाउचा आउँछ भन्नुभयो क्या उहाँले। मेरो बाउचा भनेको चाहिँ उहाँले हस्बेन्डलाई बाउचा भन्नुहुँदो रहेछ होइन, मेरो बाउचा आउँछ यहाँ कुरा गर्छ मसँग, मलाई नलैजा भन्नुहुन्थ्यो कि। अनि अहिले चाहिँ मैले चाहिँ उहाँलाई लिएर आएँ होइन, लिएर आइसकेपछि चाहिँ तपाईँलाई म होइन महिनाको एकचोटि त्यहाँ लान्छु भनेर म उहाँलाई लान्छु। अनि अहिले धेरै निको पनि भइसक्नु भएको छ, लान्छौँ हामी, किनभने त्यही कुरामा उहाँ टच हुनुहुन्छ भने चाहिँ त्यही कुराबाट चाहिँ निको पार्न सकिन्छ भन्ने चाहिँ हाम्रो मनसाय।
लाने गर्नुभएको हुन्छ? हुन्छ, महत्त्वपूर्ण समय पनि दिनुभयो। यो जसरी तपाईँले वास्तविक घटना कथाहरूलाई पुनर्जीवन दिने र फेरि समाजमा स्थापित गर्ने प्रयत्न गर्दै हुनुहुन्छ, कुनै समयमा गएर लेख्छु त्यस्तो कुनै लेखौँ भन्ने सोच छ?
लेखेको छु उहाँकै होइन, उहाँकै स्टोरी लेखेको छु। अनि त्यो अब नाटकमा पनि हामी देखाउने, किनभने सानो एउटा घटनाले पनि एउटा नर्मल व्यक्ति चाहिँ होइन यो अवस्थामा आउनु हुँदो रहेछ। यो शिक्षा हो, हामीले सम्हाल्न सक्नुपर्छ हामीलाई भनेर चाहिँ यो शिक्षाको लागि, जनचेतनाको लागि लेख्न मन छ। कति कुराहरू चाहिँ हामीले हामीलाई सम्हाल्यौँ भने चाहिँ हामी त्यो यो अवस्थामा आउन सक्दैनौँ। अझै उहाँलाई त हामीले नेकेट लिएर आएको, आफ्नो मैलो माडिरहेको लिएर आएको महिला हो उहाँ होइन। उहाँलाई रेस्क्यु गर्दाको छुट्टै इमोसन छ मसँग होइन, उहाँलाई दोस्रोचोटि रेस्क्यु गर्दाको छुट्टै होइन घटनाहरू छन्। हो यो घटना चाहिँ अब अर्को व्यक्तिमा नदोहोरियोस् अर्को व्यक्ति नाङ्गै हिँड्न नपरोस्, अर्को व्यक्ति आफ्नै मैलो माडेर फोहोरको थुप्रोमा देख्न नपरोस् भनेर नि यो कथा चाहिँ लेखेको छु। त्यस्तो म राम्रो राइटर चाहिँ होइन, मोटामोटी लेखेको छु, तर अब अझै राम्रो राइटरले अर्को एउटा दिशा दिन सक्नुहुन्छ होला, अझै जीवित बनाउन सक्नुहुन्छ होला यसलाई।
एकदमै हुन्छ। महत्त्वपूर्ण समय पाइयो, अन्त्यमा यहाँको संस्थामा आइयो, जसरी सहयोगी हातहरू कतिपय आम मिडियाबाट आइरहँदाखेरि कसरी सम्पर्क गर्न सकिन्छ हजुरलाई यो संस्थामा, के छ?
हजुर, हामीलाई फोनैबाट नि गर्न सकिन्छ अनि हाम्रो नेपाली स्नेह काख पेज छ, त्यसमा पनि हेर्न सकिन्छ होइन हाम्रो एक्टिभिटीहरू। अनि डिरेक्टली आउँछु, फोन गरेर आउँछु भन्छ भने चाहिँ 9803809721 यसमा कल गरेर आउन सकिन्छ। यदि यो फोन उठेन भने चाहिँ 9860012085 मा कल गरेर आउन सकिन्छ। हजुर,
यहाँको जुन मनोबल छ, जुन किसिमको दृढता छ मानव सेवामा, अझै अगाडि बढ्दै जाओस्, यहाँको उदाहरणीय कार्यबाट समाज राष्ट्र नै प्रेरित बन्न सकोस् होइन, शुभकामना छ। महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद छ।
हजुरहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई चाहिँ मौका दिनुभयो होइन। अब यो देखेर सायद कतै बाटोमा कतै मान्छे देख्नुभयो भने नि उहाँहरू यहाँसम्म आइपुग्नुहुन्छ होला, त्यो फोहोरमा खाना खोजिरहेको भेटिँदैन होला होइन। हजुरहरूले धेरै हामीलाई मद्दत गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। Thank you. हाम्रो भविष्यको तर्फबाट पनि thank you होइन छोरा, होइन।